स्वागत छ कार्यक्रम अध्यारो उज्यालोमा म नीलकण्ठ पोखरेलको। शिक्षासँगै समाज, समाजसँगै ह्याप्पी एफएम भन्ने नारा लिएर शैक्षिक उन्नयनका लागि आभानी मिडिया प्रणालीले साप्ताहिक रूपमा तयार पारेको शैक्षिक कार्यक्रम अध्यारो उज्यालोको 31औं अङ्कमा हामी आएका छौँ। हामी हरेक साताको शनिबार साँझ 7 बजेपछि र पुनः प्रसारण आइतबार साँझ 7 बजेपछि कार्यक्रम अध्यारो उज्यालो लिएर आइरहेका छौँ। तपाईँ अहिले लुम्बिनी अञ्चलकै पहिलो self operating radio 103.8 happy एफएमसँगै इन्टरनेट अनलाइनको www.aabanimedia.com.np मार्फत संसारभर हामीलाई सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम अध्यारो उज्यालोमा शिक्षकले के भन्छन्, शिक्षकका कुरा, विद्यार्थीले के सुन्छन्, अभिभावक र विद्यालयले विद्यार्थी र शिक्षकबाट के आशा राखेका छन्, समग्र राष्ट्रले लिएको शिक्षाको नीति र नियमको कुरा तथा समग्र शैक्षिक गतिविधिहरू हाम्रो कार्यक्रम अध्यारो उज्यालोमा समेटिन्छन्। गत आइतबार माध्यमिक शिक्षा परीक्षा एसईई को पूरक परीक्षाको नतिजा सार्वजनिक भएको छ। पूरक परीक्षामा सहभागी मध्ये 1,12,622 जनाको ग्रेड वृद्धि भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। 2073 को परीक्षामा दुईभन्दा बढी विषयमा डी र ई ल्याएका 1,34,756 विद्यार्थीहरूले ग्रेड वृद्धिका लागि परीक्षा दिएका थिए, जसमध्ये 1,12,622 जना विद्यार्थीको ग्रेड परिवर्तन भएको परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। विद्यार्थी सङ्गठन र शिक्षाविदहरूको विरोधका बीच गत सोमबार राष्ट्रपतिबाट शिक्षा ऐन नौौं संशोधन प्रमाणीकरण भएको छ। अस्थायी शिक्षक व्यवस्थापनका लागि गरिएको संशोधन प्रस्ताव शिक्षा मन्त्री गोपालमान श्रेष्ठले असोज 3 गते व्यवस्थापिका संसदबाट पास गराएर राष्ट्रपति समक्ष पुर्याएका थिए। अब अस्थायी शिक्षकहरूले दोहोरो सुविधासहित 2073 असार 15 सम्म अविच्छिन्न सेवामा कार्यरत अस्थायी शिक्षकले स्थायी पदको लागि भएको विज्ञापनमा दरखास्त नदिएमा वा दरखास्त दिएर पनि स्थायी पदमा आयोगबाट नियुक्तिको लागि सिफारिस हुन नसकेमा सुविधासहित बिदा हुने भएका छन्। यता 10वटा विद्यार्थी सङ्गठनले स्वच्छ प्रतिस्पर्धा गर्न पाउने नागरिकको हक विपरीत आएको शिक्षा ऐन नौौं संशोधनको विरोध गरेका छन्। अखिल क्रान्तिकारीको केन्द्रीय कार्यालय बागबजारमा मङ्गलबार बसेको 10 विद्यार्थी सङ्गठनहरूको संयुक्त बैठकले 68 लाख विद्यार्थीको दक्ष शिक्षक पाउने अधिकारको हनन भएको र शिक्षक हुन योग्यता पुगेका र प्रतिस्पर्धाका लागि तयारीमा रहेका 8 लाख विद्यार्थीको भविष्यमाथि खेलवाड भएको निर्णय गरेको छ। विद्यार्थी सङ्गठनले विवादित शिक्षा ऐन कार्यान्वयन नगराउन, प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन अगाडि कुनै पनि तहको शिक्षकको पदपूर्तिको व्यवस्था नगर्न समेत शिक्षा सेवा आयोगलाई आग्रह गरेको अखिल क्रान्तिकारीका अध्यक्ष रञ्जित तामाङले जानकारी दिएका छन्। दोस्रो बालिका सम्मेलन नवलपरासीमा सुरु भएको छ। शुक्रबारदेखि सुरु भएको सम्मेलनमा बालबालिकाको क्षेत्रमा सरोकार राख्ने विभिन्न निकायका प्रतिनिधिले बालबालिकाको अधिकार सुनिश्चितताका लागि घर परिवार समाजसँगै सञ्चार माध्यमले पनि सशक्त भूमिका खेल्न आवश्यक रहेको औँलाए। अझै पनि नेपाली समाजमा बालक र बालिकाबीच विभेद रहेकाले विभेद अन्त्य गर्नका लागि परिणाममुखी काम गर्नुपर्नेमा उनीहरूले जोड दिएका छन्। नवलपरासीमा अझै पनि धेरै किशोरीहरूको बालविवाह हुने गरेकाले बालविवाह अन्त्य गर्नका लागि सशक्त कलम चाल्न आवश्यक रहेको सहभागीले बताएका छन्। कार्यक्रममा चाइल्ड नेपालका अध्यक्ष कृष्ण सुवेदीले ग्रामीण क्षेत्रमा अझै पनि बालक र बालिकाबीच शिक्षा र श्रममा विभेद हुने गरेको पाएकाले त्यसलाई निराकरण गर्नु आवश्यक रहेको बताउनुभयो। बालिकाको संरक्षणका लागि सञ्चार माध्यमको भूमिकाका बारेमा पत्रकार केबी राणाले सहजीकरण गर्नुभएको थियो। सम्मेलनमा नवलपरासीका 15 स्थानीय तहका 13 देखि 19 वर्ष उमेरका 100 किशोरीहरूको सहभागिता रहेको आयोजक संस्था जागृति बाल क्लब युवा सरोकार नेपालका महासचिव दीपक शर्माले बताउनु भएको थियो। सम्मेलनमा नवलपरासीमा बालबालिकाको अवस्था, बालिकाले भोग्ने समस्या र समाधानका उपायका बारेमा समूहमा छलफल भइरहेको छ। सम्मेलनमा विशेष गरेर किशोरीहरूको समस्या पहिचान गरी ती समस्या समाधान गर्नका लागि घोषणापत्र जारी गरिने आयोजकले जनाएको छ। बालमैत्री जिल्ला निर्माणका लागि गर्न सकिने योजनाबारे सम्मेलनमा छलफल गरिनेछ। प्रस्तुत छ यसै सन्दर्भमा जागृति बाल तथा युवा सरोकार नेपालका अध्यक्ष त्रिलोत्तम पौडेलसँग सहकर्मी प्रमिला रेग्मीले गर्नुभएको कुराकानी।
स्वागत छ तपाईँलाई ह्याप्पी एफएममा।
हस्, धन्यवाद।
बालिका के हुन्, बालिका को हुन् र बालिकाको अधिकारको विषयमा अहिले विभिन्न ठाउँमा चर्चा परिचर्चा भइरहेको छ। यो चर्चा परिचर्चाको आवश्यकता र बालिका अधिकार कस्तो खालको अधिकार हो?
संयुक्त राष्ट्रसङ्घको बाल अधिकार सम्बन्धी महासन्धि सन् 1989 ले चाहिँ बालबालिकाको बाँच्न पाउने, संरक्षण र विकास र सहभागिताको अधिकारलाई चाहिँ सुनिश्चित गरेको छ र त्यो अधिकारलाई नेपाल सरकारले 1990 सेप्टेम्बर 14 का दिन अनुमोदन गरेको छ र तिनै हाम्रो अन्तर्राष्ट्रिय सन्धि सम्झौतालाई अनुमोदन गरे पश्चात नेपालले 2072 को नयाँ संविधानमा यो बालबालिकाका विषयहरूलाई चाहिँ प्रष्ट रूपमा उल्लेख गरेको छ र बाल अधिकारलाई कार्यान्वयन गर्नका निम्ति विभिन्न राष्ट्रिय स्तरमा ऐनहरू, कार्ययोजनाहरू, त्यसपछि गएर बालबालिका सम्बन्धी ऐन कानुनहरू चाहिँ निर्माण गरेको छ। र यो निर्माण गरिरहँदा नेपाली बालकहरूको तुलनामा चाहिँ बालिकाहरूको स्थिति अलिकति दर्दनाक छ र त्यो दर्दनाक स्थितिबाट चाहिँ नवलपरासी पनि अछुतो रहन सकेको छैन। र विशेष गरी नवलपरासीको माथिल्लो पहाडी भूभाग र तलतिर नारायणी नदीसँग जोडिएको गोटेमोसर बस्ती सँगसँगै भारतको सीमासँग जोडिएका बस्तीहरूमा चाहिँ बालविवाहहरू बढी हुने, बालबालिकामाथि हिंसाका घटनाहरू चाहिँ अन्यत्रको तुलनामा बढी हुने, बालिकाहरू विद्यालयमा चाहिँ नियमित रूपमा नजाने खालका समस्याहरू चाहिँ देखिएका छन् र बालविवाहको दृष्टिकोणले नवलपरासी चाहिँ छैटौँ स्थानमा छ। 15वटा जिल्लामध्ये चाहिँ छैटौँ स्थानमा छ, जहाँ चाहिँ बढी बाल विवाह हुने। त्यो कारणले गर्दाखेरि पनि बालकभन्दा बालिकाहरूको स्थिति अलिकति संवेदनशील हुन्छ। उनीहरूको विषयमा चाहिँ बालिकाहरू सबै कुरा आफै राख्न असमर्थ हुन्छन् बालबालिकाहरू। त्यसले गर्दाखेरि विशेष त बालिकाहरूको विषयमा आवाज उठाउनुपर्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो गत वर्ष हामीले पहिलो बालिका सम्मेलन आयोजना गरेका थियौँ भने यस वर्ष दोस्रो बालिका सम्मेलन आयोजना गरेर जिल्लाभरि नवलपरासी, साबिक नवलपरासी जिल्लामा बालिकाहरूको स्थिति कस्तो छ र ती अवस्थामा सुधार ल्याउनका निम्ति हाम्रा भर्खरै नवनिर्वाचित स्थानीय तहका हाम्रा मेयर उपमेयरहरूको रोल के हुनसक्छ, हाम्रो नेपाल सरकारको चाहिँ नि रोल के हुनसक्छ, दात्री निकायको रोल के हुनसक्छ र सञ्चारको क्षेत्रमा लाग्नुभएका सञ्चारकर्मीहरूको रोल के हुनसक्छ र हामी स्वयं बाल क्लबका ग्रेजुएटहरू जो हिजो चाइल्ड क्लबमा काम गरेर आयौँ हाम्रो रोल के हुनसक्छ भन्ने विषयमा छलफल गर्ने उद्देश्यले चाहिँ हामीले त्यो बालिका सम्मेलनलाई चाहिँ आयोजना गरेका हौँ।
बालबालिकाको वर्तमान अवस्था भनेर अध्ययन गर्दा उनीहरूले दुःख पाएको, समस्यामा परेको मात्र हेरिने हो या राम्रो पक्षबारे पनि तालमेल मिलाएर अध्ययन गरिन्छ? कस्तो खालको अध्ययन हुन्छ यसबाट?
होइन, अब यो बालबालिकाको स्थिति कुरा गर्दाखेरि नेपालमा 16 लाखभन्दा बढी बालबालिकाहरू अहिले पनि श्रममा छन्। त्यो मध्ये करिब थोरै करिब 5 लाखका हाराहारीमा चाहिँ अलिकति जटिल खालको श्रममा चाहिँ नि बालबालिकाहरू चाहिँ लागेको स्थिति छ। त्यसमा चाहिँ बालकले भन्दा चाहिँ बालिकाहरू जो श्रममा संलग्न छन् उनीहरू अलि अरू बालिकाहरू अलि पीडित पनि छन्। सँगसँगै बालविवाहको कुरा गर्दाखेरि बालविवाह हुँदाखेरि चाहिँ छिटो गर्भवती हुने र छिटो घर उनले धान्नुपर्ने र छिटो गर्भवती हुँदाखेरि आमा र बच्चाको दुइटैको ज्यान जाने गरेको चाहिँ विकराल स्थिति छ। र अनि हामीसँग थुप्रै अभियानहरू, क्याम्पेनहरू छन्, राज्यले चाहिँ प्रयत्न पनि गरेका छन् र ती गर्दा गर्दै पनि ती भएका जति पनि कुराहरू छन् ती अलिक अपर्याप्त भए र त्यसलाई चाहिँ त्यो विषयमा नियमित चाहिँ चासो बढोस्, नियमित त्यसलाई चाहिँ अगाडि बढाउन सकियोस्, त्यो जुन स्थिति छ त्यो स्थिति सुधार्न सकियोस् भनेर चाहिँ त्यो बालमैत्री स्थानीय शासन लागू गर्ने भनेर विभिन्न चाहिँ नगरपालिकाहरूले, गाउँपालिकाहरूले प्रतिबद्धता पनि व्यक्त गरेका छन्। गाउँ गाउँमा बाल क्लबहरू खोल्ने र त्यो बाल क्लबहरूबाट चाहिँ त्यहाँ भाइ बहिनीहरू सशक्तिकरण हुने कामहरू पनि भइरहेछ। यति हुँदाहुँदै पनि यो विषयलाई अलिक संवेदनशील ढङ्गबाट हेर्नुपर्छ बालिकाहरूको विषयमा। अझै पनि बालिकाहरू चाहिँ छाउपडीको कुरा सुन्छौँ हामीले, हाम्रो पश्चिमतिरको हेर्ने हो भने अझै पनि बालिकाहरू बालकलाई चाहिँ बोर्डिङ स्कुलमा, बालिका चाहिँ सरकारी स्कुलमा पढिरहेको हामी देख्न पाउँछौँ। र यसका साथै अझै पनि नेपाल सरकारले सबै विद्यालयमा बालक र बालिकाको लागि छुट्टा छुट्टै शौचालय बनाउन नसकेको, मेन्सुरियन प्याड पिरियड हुँदाखेरि प्याड नपाएको कारणले गर्दाखेरि स्कुल छोड्नु परेको, घरमा चाहिँ नि भाइ बहिनी हेरेर चाहिँ दिदीले बस्नु परेको स्थिति चाहिँ छ भने अर्कोतिर चाहिँ कहिलेकाहीँ विद्यालयमा कुनै विद्यालयमा कतै कतै एक दुईजना शिक्षकहरूबाट चाहिँ बालिकाहरूमाथि दुर्व्यवहार गर्ने हुने गरेको हामी नवलपुर क्षेत्रमा पनि विगतमा सुन्यौँ। अनि बजारबाट घर फर्कँदाखेरि चाहिँ सामूहिक बलात्कारको पीडा भोग्न परेको स्थिति, यी स्थितिहरूलाई कम गर्नको निम्ति चाहिँ नि यो हामीसँग जे संयन्त्र छ, जे कानुनहरू छन्, ती कानुनहरूलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मेवारी चाहिँ सरोकारवालाको हो। त्यो सरोकारवाला भनेको अहिले स्थानीय तह हो। त्यो स्थानीय तह त्यसमा लाग्न पर्यो। सँगसँगै प्रहरी प्रशासन, हाम्रा सुरक्षा निकायहरू र ती कुराहरूलाई ल्याउने काम सञ्चार माध्यमले गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि यी समग्रमा यी बालिकाहरूको स्थितिलाई सुधार गर्नको निम्ति अहिले भएको कुरा पर्याप्त छैन र यसलाई चाहिँ नि कार्यान्वयन गर्नु पर्यो, कानुनहरूलाई कार्यान्वयन गर्नु पर्यो।
राजनीतिक र व्यक्तिगत स्वार्थभन्दा माथि उठेर बालिकाहरूको प्रोटेक्सनको निम्ति, उनीहरूको संरक्षणको निम्ति लाग्नको निम्ति चाहिँ नि अलिकति सरकारवालाहरू जागरुक हुनुपर्ने स्थिति।
हो, यति बेला नवलपरासीमा यो बालिकाहरूको अवस्था बिराकाल अवस्था छ भनेर अघि नै तपाईँले कुरा उठाइसक्नु भएको छ। बालबालिकाको क्षेत्रमा सरकारवालाको भूमिका, सरकारवालाको भूमिका मात्र भनिन्छ। हक अधिकारका लागि भूमिका कसको हुन्छ? सरकारवाला पक्षले कुनै एउटा होटल रेस्टुरेन्टमा काम गरिरहेको बालिका देख्ने बित्तिकै क्षणिक भरका लागि किन गर्दैछ, के कारणले गर्दैछ भनेपछि होटलवालाले म पढाउँदैछु, उसलाई शिक्षा दिँदैछु भनेर उसले सान्त्वना केही क्षणको लागि दिन्छ। बीचमा निगरानी गर्ने पक्ष, बेला बेलामा हेर्ने, बेला बेलामा घचघचाउने काम सञ्चार माध्यमले पनि गरिरहेको हुन्छ। तर ठोस उनीहरूले के गर्दैछ भन्ने कुराको भित्री तथ्य पत्ता लगाउनका लागि सरकारवाला सरकारवाला मात्रै भूमिका भनेर हुने हो या अन्य पक्षबाट पनि केही सहयोग, केही उनीहरूको साथ र सबैको सहयोगबाट नै यो बालिकाको यो अवस्थाबाट बालिकाहरूलाई उन्मुक्ति दिन सकिन्छ? तपाईँको विचारमा के लाग्छ?
यो मेरो भन्ने भन्दा पनि हाम्रो हो यो विचार चाहिँ। यो हामी जो यो मुभमेन्ट, यो अभियानमा लागेका छौँ, हामी सबैको कुरा के हो भने समस्याहरू धेरै छन्। यो समस्याको विषयमा आवाजै नउठाएको भए, यो कुरै ननिस्केको भए, यो बाल अधिकार आन्दोलनको अभियानै सुरु नभएको भए चाहिँ अब अर्कै स्थिति हुन्थ्यो होला। कमसेकम तपाईँ हाम्रो, तपाईँको मिडिया, हामी चाहिँ हाम्रा गाउँमा रहेका भाइ बहिनीहरूद्वारा सञ्चालित बाल क्लब, त्यसपछि गएर हाम्रा चाहिँ नगरपालिकामा भएका हाम्रा मेयर, उपमेयर, हाम्रा चाहिँ राजनीतिक पार्टीका व्यक्तित्वहरू जो जो जहाँ जहाँ संलग्न हुनुहुन्छ, प्रहरी प्रशासन, महिला बालबालिका कार्यालय, अरू सामाजिक सङ्घ संस्थाहरू जो जो जहाँ जहाँ हुनुहुन्छ उहाँहरू त्यसको लागि सबैभन्दा पहिला सचेत भएर जहाँ जहाँ त्यस्ता खालका समस्याहरू छन् ती समस्याबाट ती बालिकाहरूलाई त्यहाँबाट अथवा त्यहाँका बालबालिकाहरूलाई चाहिँ श्रमबाट अथवा होटेलमा होलान्, घरमा होलान्, उनीहरूलाई त्यहाँबाट मुक्त गर्नको निम्ति, त्यो ठाउँबाट उनीहरूलाई शिक्षामा, शैक्षिक क्षेत्रमा रूपान्तरण गर्नका निम्ति चाहिँ नि सबभन्दा पहिला त्यहाँको तथ्यगत तथ्याङ्क निकाल्न पर्यो। त्यो तथ्याङ्क निकाल्ने काम भनेको अहिले नगरपालिकाको हो। तर मलाई लाग्छ अधिकांश नगरपालिकाहरूले त्यो तथ्याङ्कहरू निकाल्ने कामहरू सुरु गर्नुपर्छ। त्यसको आधारमा योजना बनाउनु पर्यो र त्यो योजना बनाएर त्यो योजना अनुसार चाहिँ नि त्यसलाई कार्यान्वयन गर्नु पर्यो। त्यो कार्यान्वयन भनेको जहाँ काम गरिरहेका बालिकाहरू छन्, त्यहाँ जहाँ उनीहरू जोखिममा छन्, उनीहरूको चाहिँ परिवारमा पुनर्स्थापना गर्ने हो, परिवारमा पुर्याउने उनीहरूलाई र उनीहरूलाई शिक्षाको व्यवस्था गर्ने। र त्यहाँ चाहिँ नि अरू सामाजिक संस्थाहरू जो जोसँग जे जे कार्यक्रम छन् र त्यो बालिकालाई जसले रेखदेख गर्छ, जसले संरक्षण गर्छ, जो बालकलाई जसले रेखदेख संरक्षण गर्छ, उसलाई उसको आर्थिक अवस्था विपन्न छ, कमजोर छ भने त्यहाँ चाहिँ नि केही आय आर्जनको सपोर्ट गर्नु पर्यो, नगरपालिकाले गर्नु पर्यो, सामाजिक सङ्घ संस्थाले गर्नु पर्यो। र त्यो आय आर्जनबाट आएको जति रकम हुन्छ त्यो रकमको कारणले गर्दाखेरि उसको बाल श्रमिकबाट मुक्त भएर एउटा चाहिँ नि राम्रो जीवन बिताउन पाओस्, उसले शैक्षिक रूपमा अथवा चाहिँ आत्मनिर्भर हुने कोही सिप सिक्न पाओस्, जसले गर्दाखेरि त्यो ढङ्गबाट चाहिँ नि हामीले चाहिँ त्यो बाल श्रमलाई चाहिँ नि मुक्त गरेर, बाल श्रमबाट मुक्त गरेर बालबालिकाको निम्ति चाहिँ नि उनीहरूको अधिकार दिलाउनलाई सकिन्छ।
समग्र शैक्षिक क्षेत्रको विषयवस्तुमाथि शैक्षिक क्षेत्रका एकजना व्यक्तिसँग गरिएको छलफल, विचार र विमर्श हामी अन्तर्संवादमा रहेर गर्नेछौँ। विक्रमसम्म 2049 सालमा संस्थागत विद्यालयबाट अध्यापन कार्य सुरु गरी 2060 सालबाट जनज्योति माध्यमिक विद्यालयमा स्थायी भएर उक्त विद्यालयमा सहायक प्रअका रूपमा कार्यरत शिक्षक मिनबहादुर दाहालसँग आज हामी शैक्षिक क्षेत्रमा भएगरेका शैक्षिक गतिविधिका बारेमा कुरा गर्दैछौँ। स्वागत छ सरलाई कार्यक्रम अध्यारो उज्यालोमा।
धन्यवाद।
सरले अन्य पेसाहरू हुँदाहुँदै पनि शिक्षण पेसा रोज्नुको कारण के हो सर?
वास्तवमा समाजमा मानिसहरू विभिन्न पेसाहरूमा लागिरहनु भएको हामीले देख्छौँ र पनि यो सेलेक्सनमा यो शिक्षण पेसा लाग्नुको कारण भन्नुपर्दा सबैभन्दा बढी इन्टरेक्सन हुने समूह, सबैभन्दा बढी सानादेखि लिएर साना बच्चादेखि लिएर धेरै बुढा अभिभावकहरूसँग हरेक वर्ष एकदमै इन्टरेक्सन हुने, अन्तर्क्रिया हुने ठुलो समूह रोज्नु पर्दा मलाई यो शिक्षा क्षेत्र नै बेस होला भन्ने लाग्यो र त्यसै गर्दा म यो शिक्षा क्षेत्रमा प्रवेश गरेँ।
के लाग्छ, जुन उद्देश्य राखेर तपाईँ शिक्षण क्षेत्रमा प्रवेश गर्नुभयो आज त्यो प्राप्त भयो जस्तो लाग्छ सरलाई?
आजसम्मको अवस्था हेर्दाखेरि म जसरी अब यो सामुदायिक विद्यालयमा आएर स्थायी दरबन्दीमा कार्यरत हुने जुन अवसर मिल्यो, त्यो जनज्योति माध्यमिक विद्यालयमा आइसकेपछि यस्ता कुराहरू मैले नियमित रूपले समुदायसँग चाहिँ सहकार्य गर्दै, त्यस्तै समुदायका विभिन्न व्यक्तित्वहरू, अभिभावकज्यूहरू हुनुहुन्छ, त्यस्तै विभिन्न प्रकारका क्षेत्रमा काम गर्ने जति पनि समुदायहरू हुनुहुन्छ उहाँहरूसँग हातेमालो गर्दै, त्यस्तै गरी विद्यार्थीहरूसँग चाहिँ नियमित रूपले अध्ययन अध्यापन गर्ने कार्यमा चाहिँ लाग्दै जाँदाखेरि मलाई सन्तुष्टि मिल्दै गएको मैले अनुभव गरिरहेको छु। जुन मैले पहिला विगतमा सोच्दै आएको थिएँ, त्यो सोच्दै आएको कुराहरू चाहिँ नियमित रूपले प्राप्त भइरहेको हालसम्म महसुस गर्दै आएको छु।
तपाईँले सामुदायिक विद्यालयमा अध्यापन गर्नुभन्दा पहिला संस्थागत विद्यालयमा पनि अध्यापन गर्नुभएको रहेछ। त्यो संस्थागत विद्यालयमा अध्यापन गर्दा र अहिले सामुदायिक विद्यालयमा अध्यापन गर्दाको फरक के पाउनुभएको छ सरले?
हुन त यो धेरै वर्षको ग्यापको अवधि रहन्छ। त्यो बेला र अहिलेको बेलामा कतिपय कुराहरू तुलना गर्दाखेरि पनि थोरै फेरबदल हुन पनि सक्छ। तथापि अहिले र त्यो बेलाको ट्रेन्डमा हेर्दाखेरि जुन संस्थागत विद्यालयमा काम गर्दाखेरिको बखतमा अलिकति बढी बोझिलो भएको अनुभव गर्नु परेको थियो। त्यसै गरी त्यो बखतमा समय पनि संस्थागत विद्यालयमा समय पनि अरू अन्य बखतमा पनि समय उपलब्ध गराउनु पर्ने। त्यस्तै गरी संस्थागत विद्यालयमा त्यस्तै पारिश्रमिक सुविधाहरू पनि समय बढी दिनुपर्ने, पारिश्रमिक सुविधाहरू चाहिँ कम मात्रामा पाइने त्यस्तो अवस्था त्यो बेलामा थियो। अब अहिले पनि त्यसमा चाहिँ त्यति फेरबदल नभएको हो कि भन्ने अहिले मैले महसुस गरेको छु। र त्यो सामुदायिक विद्यालयमा आइसकेपछि र विभिन्न स्तरका विद्यार्थीहरूसँग चाहिँ यसरी इन्टरेक्सन हुने, विद्यार्थीहरूका चाहिँ भावनाहरू बुझ्ने अवसर मिल्छ। तर जुन अब संस्थागत विद्यालयमा जुन सीमित अलिकति हुने खाने वर्गका बच्चाहरूसँग मात्रै सम्पर्क भएको चाहिँ अनुभव हुन्थ्यो भने त्यस बखतमा, तर अहिले त विभिन्न आर्थिक हैसियत भएका विद्यार्थीहरूसँग चाहिँ सानादेखि लिएर भनौँ न समाजमा विभिन्न थरीका कुराहरू आउने गर्छन्। त्यसैले निम्न स्तर र केही उच्च स्तर, त्यस्तै गरी मध्यम स्तर सबै थरीका चाहिँ तह र तब्काका सबै जात जाति वेशभूषा अन्तर्गत रहेका विद्यार्थी भाइ बहिनीहरू सबैसँग चाहिँ शिक्षाका चाहिँ जति उद्देश्यहरू छन् ती उद्देश्यहरूलाई अँगाल्दै अगाडि बढाउने जमर्को गर्ने जुन अहिले सामुदायिक विद्यालयमा जुन त्यो अवसर मिलेको छ, पक्कै पनि संस्थागत विद्यालयभन्दा सामुदायिक विद्यालयमा नै यस्ता अवसरहरू प्रशस्त पाएको मैले अनुभव गरेको छु।
अन्य पेसामा संलग्न व्यक्तिहरूले शिक्षण पेसामा संलग्न भएका शिक्षकहरूलाई चाहिँ लान्छना लगाउने काम गर्छन् क्या, शिक्षण पेसा यस्तो उस्तो भनेर त्यस्तो भन्ने गर्छन्, त्यस्तालाई के भन्न चाहनुहुन्छ सरले?
उहाँहरूले बुझ्नुपर्ने कुरा के हुन्छ भन्दा उहाँहरू आफैमा अनुशासन नभएको हामीले अनुभव गर्छौँ। जसरी शिक्षक भन्ने कुरा चाहिँ के भन्दा नीतिगत रूपमा नीतिगत कुराहरू शिक्षकले विद्यार्थीमाझ पसिरहेको हुन्छ, त्यही अनुसार शिक्षकले समाजमा पनि उसका व्यवहारहरू त्यस्तै हुन्छन्। र टिका टिप्पणी जो मान्छेले बढी गरेको हुन्छ उसमा धेरै कमी कमजोरी भएर मात्रै यी टिका टिप्पणी गरिएको हुन्छ भन्ने मैले बुझ्दछु। त्यसैले उहाँ आफू नै म को हो, मैले कस्ता प्रश्न गरेको छु भन्ने कुरा उहाँ आफू नै क्लियरिफाई हुनुभयो भने त्यसको उत्तर उहाँ आफूले पाउनुहुन्छ, न कि कसैलाई टिका टिप्पणी गरेर ठुलो हुने अथवा कसैलाई होचाएर होचिने भन्ने कुरा होइन। हामीले त उहाँहरूले सोचभन्दा उहाँहरूको सोचभन्दा केही माथि उठेर हामीले त्यस्ता कुराहरू गर्ने गर्छौँ र जुन कुराको सकारात्मक सन्देशहरू हामीले फैलाउँदै जान्छौँ भने त्यस्ता सानातिना टिका टिप्पणीले हामीलाई हाम्रो मन दिल मस्तिष्कलाई कहीँ पनि छुँदैन। र हामीले त निरन्तर रूपले जति विद्यार्थीलाई दिनुपर्ने कुराहरू हुन्छन् ती कुराहरू दिलो ज्यान दिएर हामीले सदैव लाने गरेकै पाउँछौँ। उहाँहरूले के समेत टिका टिप्पणी गर्न सक्नुहुन्छ भने अब सरहरूले चाहिँ समय विद्यालयमा दिनु भएन अथवा चाहिँ विद्यार्थीको पठन पाठनमा त्यति ध्यान पुर्याउनु भएन, अतिरिक्त कक्षाहरू विद्यार्थीले चाहेको बखतमा दिन सक्नु भएन भन्ने कुराहरू, त्यस्ता सकारात्मक कुराहरू आयो भने त्यसलाई हामीले एकदमै शिरोधार्य गर्छौँ। र जुन नकारात्मक टिका टिप्पणी आउँछन् भने उहाँहरू आउनुहोस्, हामीसँग बहस गरौँ, अब उहाँहरूले चाहेको के हो, हामीले कतिसम्म दिन सकिन्छ भन्ने कुराहरूको सन्दर्भमा बसेर छलफल गरेर अगाडि बढाउन सकियो भने त्यसको एकदमै निकास राम्रो हुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले शिक्षण कार्य गर्नुभएको लगभग 2 दशक बितिसकेको छ। यो दौरानमा एउटा असल शिक्षक बन्नका लागि के गरेर गयो भने, कक्षाभित्र प्रवेश गर्यो भने विद्यार्थीलाई आफूले सोचे अनुसार र विद्यार्थीले प्राप्त गर्नुपर्ने ज्ञान पाउँछन् जस्तो लाग्छ?
यो असल शिक्षक हुनका लागि पहिलो कुरो शिक्षक नैतिकवान हुनु जरुरी छ र अभिभावकहरूले पनि शिक्षकको विषयमा अलिकति बुझ्न जरुरी छ। अभिभावकले शिक्षकहरू के हुन् र शिक्षकले दिन खोजेका कुराहरू के हुन् भन्ने कुरातिर बुझ्न जरुरी छ, न कि कुन शिक्षकले के पढायो, कुन शिक्षकले कस्तो खालको विषयवस्तुहरू पढाउनुहुन्छ र तिमीहरूले बुझे बुझेनौ भन्ने कुरामा भन्दा पनि उपलब्धि कस्तो कुन ढङ्गले विद्यार्थी प्राप्त गरिरहेका छन् र त्यो उपलब्धिको आधारमा आएर इन्टरेक्सन गर्ने कुराहरूमा सदैव उहाँहरूले साथ दिनुभयो भने पक्कै पनि यो विषयमा, यो विषयवस्तुमा अगाडि लाने सन्दर्भमा पक्कै राम्रो हुनेछ भन्ने कुरा हामीलाई लाग्छ।
अभिभावकहरूले कस्ता कस्ता गुनासो बोकेर, शिक्षकका कस्ता गुनासा बोकेर विद्यालयमा आउँदा रहेछन् सर?
विद्यालयमा विषयगत र रूपले अलिकति विषयगतमा कमी कमजोरी भएका कुराहरू लिएर आउनुहुन्छ। त्यस्तै गरी कतिपय अभिभावकले सकारात्मक कुराहरू लिएर आएको हामीले पाउँछौँ भने कतिपय अभिभावकहरूले अलिकति चाहिँ अलि एग्रेसिभ भएर नकारात्मक रूपले भएर विशेष गरी अझै सामुदायिक विद्यालयबाट विद्यालयमा अब संस्थागत विद्यालयबाट सामुदायिक विद्यालयमा पठन पाठन गराउनको निमित्त आउने जति विद्यार्थीहरू हुन्छन् त्यो विद्यार्थीहरूमा केही पर्सेन्टेजहरू घटेको उहाँहरूले पाउनुहुन्छ। हामीले त कस्तो भन्दा कसैलाई हामीले फराकफुरुक पार्नुभन्दा पनि विद्यार्थीको वास्तविक स्तर के हो भन्ने कुरा हामी इन्ट्रान्स एक्जाम लिन्छौँ। त्यो एक्जाम लिइसकेपछि विद्यार्थीको वास्तविक अवस्था के हो त्यो वास्तविक अवस्था पहिचान गरेर त्यो कुरा फ्याक्ट कुराहरू हामीले जसरी प्रकाशमा ल्याउँछौँ। अनि उहाँहरूले के भन्नुहुन्छ भने मेरो बच्चा अन्त संस्थाको विद्यालयमा हुँदाखेरि चाहिँ उसले यति पर्सेन्ट ल्याइरहेको थियो, यहाँ आएर यति पर्सेन्ट ल्याएर उसको चाहिँ स्तर घटेको छ भन्ने जस्ता कुराहरू चाहिँ लिएर कतिपय अभिभावकहरू आउनुहुन्छ भने कतिपय अभिभावकहरू बोलाउँदाखेरि पनि आइदिनुहुन्न। बोलाउँदा आइदिनु भयो भने कमसेकम बच्चाहरूको बारेमा केही कुराहरू हामीले उहाँलाई दिन सक्थ्यौँ र उहाँहरूले घरमा गर्नुपर्ने कुराहरू यो नानी बाबुको बारेमा तपाईँले यी कुराहरू गर्नुपर्छ है भन्ने कुरा सुझाव सल्लाहहरू पनि दिन हामीले सकिन्थ्यो। त्यसको निमित्त पनि कतिपय अभिभावकहरू आइदिनुहुन्न र हामीले यसरी अभिभावकबिच चाहिँ केही कुराहरू लान सकिन्छ, विद्यालय कुराहरू लान सकिन्छ, विद्यालय गरेको कुराहरू, त्यस्तै गरी विद्यालयमा पठन पाठन गर्ने विद्यार्थीहरूले घरमा के कसो गर्छन् भन्ने कुराहरूको निमित्त पनि चासो राख्नको लागि विद्यालयले होम भिजिटको कार्यक्रम पनि राखेको छ। त्यो होम भिजिट मार्फत पनि हामीले हाम्रा कुराहरू, हामीमा भएका कमी कमजोरीहरू, त्यस्तै गरी विद्यार्थीमा भएका कमी कमजोरीहरू सेयर गरेर कसरी चाहिँ शैक्षिक स्तरलाई उकास गर्न सकिन्छ, त्यस्तै गरी त्यहाँबाट आएका निचोडहरू व्यवस्थापन समितिमा लगेर छलफल गरेर अब हामी यसबाट चाहिँ कसरी चाहिँ उत्तरोत्तर विद्यार्थीको प्रगतिको निमित्त चाहिँ अगाडि बढ्न सक्छौँ भन्ने सन्दर्भमा हामी यसरी चाहिँ यो ढङ्गले लागिरहेका हुन्छौँ। तथापि हामीले गर्न खोजेको र चाहेको जस्तो चाहिँ उपलब्धि अझै पनि नआएको हामीलाई अनुभव छ। यो चाहिँ क्रमिक रूपले सुधार त छ, तैपनि हामीले अपेक्षा गरे जति उपलब्धि हासिल हुन सकिरहेको अवस्था छैन।
पक्कै पनि अभिभावक, त्यहाँका शिक्षकहरू सबै मिल्ने हो भने त्यो सपना, त्यो सोचेको आशा सबै पुरा नै हुन्छ सर। अभिभावकबाट आएका ती समस्याहरूलाई जनज्योति माध्यमिक विद्यालयमा कसरी समाधान गर्ने प्रयास गरिन्छ सर?
अभिभावकलाई आएका जति पनि गुनासोहरू हुन्छन् त्यो गुनासोमा अघि मैले बिचमा भन्न बिर्सेँ। उहाँहरूले भन्नुहुन्छ उहाँहरूले घरमा गर्नुपर्ने कुराहरू यहाँ विद्यालयमा आएर गर्नु, जस्तै मेरो बच्चाले मोबाइल धेरै खेलायो, मेरो बच्चाले टिभी बढी हेऱ्यो, मेरो बच्चाले भनेको मानेन भन्ने जस्ता गुनासोहरू पनि उहाँहरूले ल्याउनुहुन्छ। अघि मैले यो कुराहरू थप भन्न बिर्सेछु, यी कुराहरू पनि उहाँहरूले ल्याउनुहुन्छ। र विद्यालयमा त कति समय ऊ बच्चा रहन्छ, बिहान 10 बजीदेखि लिएर 4 बजीसम्म हाम्रो नेरघरमा हाम्रो चाहिँ समीपमा बच्चाहरू रहन्छन् र त्योभन्दा अतिरिक्त समय त उनीहरू घरमै बिताउँछन्। त्यसैले घरमा उहाँहरूले अब हामीले विद्यार्थीले राम्रोसँग सही ढङ्गले पढ्नु भनेर हामीले विद्यालयले पनि एउटा रुटिन, कक्षागत रूपमा रुटिन पनि उनीहरूलाई दिने गरेको छ। त्यो रुटिन पनि गएर विद्यार्थीहरूले वालमा टाँस्यो के गर्यो भन्ने कुराहरू अनि अभिभावकलाई हामीलाई त्यो कुराहरूको पनि जानकारी हामीले गराउने गरेका छौँ। र यस्ता गुनासोहरू जुन लिएर आउनुहुन्छ ती गुनासोको निमित्त पनि विद्यार्थीलाई हामीले कतिपयलाई समग्रमा यस्ता कमी कमजोरीहरू तिमीहरू आएका छौँ भन्ने कुराहरू पनि हामीले राख्ने गर्छौँ। कतिपय कस्तो भन्दा कतिपय चाहिँ इन्डिभिजुअल ट्रिटमेन्ट गर्नको निमित्त विद्यार्थीलाई बोलाएर हामी अब प्रशासनमा रहेका जति पनि सरहरू छौँ अथवा चाहिँ अन्य खाली हुनुभएका शिक्षक मित्रहरूले पनि यसलाई समाधान गर्ने के कसरी चाहिँ अब यस्ता कमी कमजोरीहरू हटाउन सकिन्छ भनेर इन्डिभिजुअल ट्रिटमेन्ट प्रक्रियामा पनि हामी लाग्छौँ। त्यसरी कुनै कुनै त्यस्तै खालको जटिल परिस्थिति आएको खण्डमा हामीले व्यवस्थापन समिति समक्ष पनि अब यस्ता यस्ता गुनासाहरू समस्याहरू आउँछन्, अब यस्ता जटिल समस्याहरूलाई हामीले कसरी समाधान गर्ने भन्ने कुरामा पनि हामी समितिसँग पनि त्यस्ता कुराहरू ल्याएर छलफल गर्छौँ र त्यहाँबाट सहज निकास निस्कन्छ र विद्यार्थीको चाहिँ स्तरमा चाहिँ राम्रो हुँदै गएको चाहिँ हामीले पाउँछौँ। त्यस्ता कतिपय विद्यार्थीहरू अभद्र व्यवहार गर्ने विद्यार्थीहरू पनि सप्रेर भोलिको दिनमा राम्रो भएको उदाहरण पनि हामीले थुप्रै देखेका छौँ।
यो बालमैत्रीको कुराले गर्दाखेरि पनि विद्यार्थीहरू आचेल छाडा छन्, भनेको टेर्दैनन्, पढाइतर्फ त्यति ध्यान दिँदैनन् भन्दछन् सर। त्यसमा बालमैत्री विद्यालय भन्नाले के बुझिन्छ र बालमैत्री विद्यालयले विद्यार्थीको पढाइको स्तरलाई खसालेको भनेर पनि कतिपय व्यक्तिहरूले त्यसलाई भन्दछन्। तपाईँको विचारमा के लाग्छ सर?
बाल मैत्री भन्ने बित्तिकै जति पनि अब बालबालिका सम्बन्धी हक अधिकारहरू जति पनि अब शान्ति सम्झौताहरू जति छन्, बाल अधिकारको हनन हुन नदिने गरी बालबालिकाको सर्वाधिक हित हुने ढङ्गले कसरी चाहिँ उनीहरूलाई विभिन्न कार्यक्रममा संलग्न गराउन सकिन्छ भन्ने जति पनि ऐन नियमहरू कानुनहरू जति बनेका छन् त्यसको आधारमा अझै बच्चाहरूलाई एकदमै राम्रो मनोरम वातावरणमा चाहिँ शिक्षण शिक्षा क्रियाकलाप अगाडि बढाउने जुन भन्ने कुरा बालमैत्री अवधारणामा छ, त्यो एकदमै राम्रो, एकदमै बच्चाको चाहिँ भविष्य उज्जवल बनाउने कुरा हो। र यसले के गर्छ भन्दा थोरै यसको बारेमा अभिभावकहरू पनि सचेत हुन जरुरी छ। अभिभावक समुदाय बालमैत्री भन्ने बित्तिकै स्कुलमा गइसकेपछि विद्यार्थीलाई सबै बालमैत्री वातावरणमा राखेर सबै पढाएर उनीहरूलाई अब दिने कुराहरू सम्पूर्ण दिएर सबै कुरा हुन्छ भन्ने होइन। त्यो त सोसाइटीले पनि बुझ्न जरुरी छ कि सोसाइटीमा पनि रहनुहुने जुन अग्रज अगुवाहरू हुनुहुन्छ, त्यस्तै गरी उहाँ अगुवाहरूले चाहिँ बालमैत्री सम्बन्धी अवधारणाहरू जसरी जनचेतना कार्यक्रम जस्तो गरेर अभिभावक माझ लानुपर्ने हुन्छ। त्यस्तै कतिपय अभिभावकहरू सचेत हुनुहुन्न, सचेत अभिभावकहरूको माझ त्यस्ता कुराहरू ल्याउनु भयो भने पक्कै पनि अभिभावक सचेत भइसकेपछि विद्यार्थी पनि केही मात्रामा सचेत हुन्छ र त्यसपछि मैले गर्नुपर्ने कामहरू के के कति ढङ्गले कस्तो रूपले भइरहेको छ र मैले भोलि के गर्ने, अब मेरा प्लानिङहरू के हुन्छन् भन्ने कुरा विद्यार्थीले सोच्दै गयो भने तब मात्रै यो बालमैत्री सिकाइबाट लिनुपर्ने हुनुपर्ने उच्चतम उपलब्धि प्राप्त हुन्छ। त्यसको लागि चाहिँ समाजमै थोरै परिवर्तन हुन क्रमशः चाहिँ यो परिवर्तन भन्ने कुरा एक्कासी हुने कुरा होइन, यो चाहिँ केही समय लाग्छ पक्कै पनि। र यो हामी चाहिँ एउटा प्र्याक्टिसको रूपमा गइरहेका छौँ। यो प्र्याक्टिस क्रमशः चाहिँ practice makes man perfect भने चाहिँ यसले क्रमशः केही वर्षको भित्रमा यसले उपलब्धि चाहिँ पक्कै पनि राम्रो दिनेछ भन्ने हामीले महसुस गरेका छौँ।
सरले विज्ञान विषय पनि शिक्षण गर्नुहुन्छ। विज्ञान विषय आफैमा पनि विद्यार्थीहरूले गाह्रो विषयका रूपमा मान्छ। त्यो गाह्रो विषयका रूपमा मान्नुको कारण के हो सर?
यो विज्ञान विषय गाह्रो अप्ठ्यारो भन्ने हुँदै होइन, यिनीहरूलाई उनीहरूले कस्तो रूपले लिएका छन् र अभिभावकहरूले त्यो विज्ञान विषयलाई सुरुमै चाहिँ यो विज्ञान गाह्रो छ भनेर बच्चाहरूलाई सानैदेखि चाहिँ बच्चाको मानस पटलमा चाहिँ त्यस्ता कुराहरू भरिदिनु भयो भने पक्कै पनि त्यसले पछि गएर यो त गाह्रै रहेछ, सधैँ अप्ठ्यारो रहेछ भन्ने मानस पटलमा विद्यार्थीको पर्न जान्छ र ऊ चाहिँ जहिले पनि त्यो विषयप्रति हतोत्साही हुँदै जान्छ। र हामीले यो समाजमा यस्तो देखिरहेका छौँ। त्यो होइन जटिल अथवा सजिलो भन्ने होइन। हरेक सब सुरुमै तपाईँ आफैले पनि महसुस गर्नुभएको होला, तपाईँहरू सबैले सुरुमै क ख सिक्दा पनि हामीले कति जटिल अवस्थाहरू हामी सृजना गऱ्यौँ र त्यस्तै गरी एबिसिडी सिक्दाखेरिको अवस्थामा कस्तो भयो, त्यस्तै त्यो एबिसिडी र क ख गबाट बाह्र यिनीहरूबाट चाहिँ शब्दहरू फर्मेसन हुँदै हुँदै विभिन्न विषयहरू हुँदै गए र बच्चाहरूले कस्तो भन्दा कतिपय कुराहरू विज्ञान विषयमा सैद्धान्तिक कुराहरू पनि छन्, प्र्याक्टिकल कुराहरू पनि छन्। त्यो सैद्धान्तिक कुराहरू विद्यार्थीले कतिपय कुराहरू कस्तो भन्दा एउटा क ख को स्वरूप क ख ककाकी नजानिकन भैरवा काठमाडौँ बुटवल लेख्न सकिँदैन। त्यस्तै गरी विज्ञानमा पनि के हुन्छ भने कतिपय कुराहरू याद गर्नुपर्ने पनि हुन्छ। हुन त शिक्षामा त्यस्ता कण्ठ गर्ने याद गर्ने कुराहरू कहीँ पनि लेखिएको हुन्न शिक्षा विषयमा, र पनि कतिपय कुराहरू सम्झन पर्ने स्मरण गर्नुपर्ने चाहिँ हुन्छ। स्मरण गर्नुपर्ने कुराहरू उनीहरूले आधारभूत तहदेखि नै स्मरण गर्ने कुराहरू स्मरण गरे भने त्यसले भोलिका दिनमा माध्यमिक तहमा आइपुग्दाखेरि विज्ञान विषयमा कुनै पनि जटिलताहरू आउँदैनन्। र बेसबाट विद्यार्थीहरू अलिकति कमजोर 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 हुँदै आएको बच्चालाई माथि गएर अकस्मात रूपले परिवर्तन गर्नु भनेको अलिकति थोरै जटिल कुरा हो। हुन त अब हामीले चाहिँ हाम्रा बच्चा निम्न स्तरका छन् र त्यो निम्न स्तरका बच्चाहरूलाई अकस्मात सुधार्ने र निम्न स्तरका बच्चाहरू कसरी आए त्यहाँ कमी कमजोरी तलै भयो भनेर थुपार्न खोजेको चाहिँ होइन। तर बच्चाहरूलाई के गर्नु पर्यो भने जुन विषय उनीहरूलाई अब उनीहरूले अप्ठ्यारो फिल गरेका छन् त्यो अप्ठ्यारो होइन, यो एकदमै सहज छ भनेर शिक्षकहरूले अभिभावकजीहरूले नियमित रूपमा भन्दै गर्नुभयो भने हामीलाई कुनै पनि गाह्रो हुँदैन। हामीले त कक्षा कोठामा तिमीहरूले यति तयारी गर है भनेको कुराहरू तयारी गर्न सकेको खण्डमा विज्ञान समस्याको विषय नै होइन, समस्या होइन। र अहिले त भने फेरि कस्तो देखिएको छ भने अहिले अब यो जुन अब ट्रेन्ड नि, यो ट्रेन्ड नै अलिकति गलत ढङ्गले आइरहेको छ। विद्यार्थीले अब सिक्ने सिकाएको कुराहरूतिर भन्दा कस्तो भन्दा अब सहज किसिमले अहिले झन् जुन ग्रेडिङको अवधारणा आएको छ, ग्रेडिङले अब होला अब कुनै दिनमा चाहिँ यसले पक्कै पनि आउटपुट राम्रो देला, तर अहिलेको ग्रेडिङको सिस्टमले थोरै बच्चाहरूलाई चाहिँ अलिकति अलपत्र पार्न खोजेको हो कि र अनि धेरै बढी मेहनत गर्न नपर्ने विषयमा मेहनत, यो विषय कति ध्यान दिनु पर्छ र एसएलसी सजिलै पास भइहाल्छ, एसएलसी एससी अब भोलिको दिनमा यो विषय पढ्दिनँ भने जस्ता मानसपटलमा यस्ता कुराहरू पनि बच्चाहरूको आएको छ। त्यसैले गर्दा यसलाई अब चिरफार गरेर लैजानु निमित्त चाहिँ समुदायका सबै अग्रज व्यक्तित्वहरू अभिभावकजीहरू कसेर लाग्नुपर्ने अवस्था आउँछ।
विज्ञान विषय कसरी तयारी गर्यो भने अङ्क राम्रो ल्याउन सकिन्छ जस्तो लाग्छ?
यो विज्ञान विषयमा जुन अब यो प्र्याक्टिकल पनि त्यसमा सहयोगी हुन्छ, त्यस्तै सैद्धान्तिक कुराहरू पनि हुन्छन्। सैद्धान्तिक प्र्याक्टिकललाई प्यारलल लैजाने, त्यस्तै शिक्षण सिकाइ क्रियाकलापमा जुन शैक्षिक सामग्रीहरूको प्रशस्त मात्रामा प्रयोग गर्दै लैजाने र बच्चाहरूले कस्तो भन्दा शिक्षकले भनेका कुराहरू बच्चाहरूले नियमित रूपले अध्ययन गर्ने गरेको खण्डमा यसले त्यति समस्यालाई ठुलो समस्याको विषयमा लिनु पर्दैन जस्तो मैले ठानेको छु।
सर, हामी कार्यक्रमको अन्त्यतिर छौँ। अब एउटा राष्ट्रिय स्तरको कुरा पनि गरौँ। अहिले संसदबाट पास भएर राष्ट्रपतिको कार्यालय समक्ष पुगेको छ र अधिकांश शिक्षाविदहरूले त्यसलाई सामुदायिक विद्यालय बिगार्ने एउटा खेल पनि भनेका छन्। के लाग्छ, त्यस्ता अस्थायी शिक्षकहरूलाई थाहै बनाइयो भने सामुदायिक विद्यालयको शिक्षा बिग्रिन्छ नै त?
यो राज्यको सोच नै एकदम दोधारपूर्ण जस्तो मलाई यसमा लागेको छ। अब कतिपय